सो हिजो चाहिँ हामीले गुफा पोखरीसम्मको सबै फुटेजहरू लिइसक्यौँ हाई टेन्सन लाइनको। र अब गुफा पोखरीदेखि साँगु यहाँ हाम्रो अलिक पर स्टेसन छ अरे, त्यहाँसम्मको लिन्छौँ आज। वाउ, कस्तो दामी कुम्भकर्ण हिमाल यहाँदेखि बबाल देख्दो रहेछ। साँगु ताप्लेजुङको साँगु बजार एकदमै बबाल छ है त, सो ब्युटिफुल, ओभर मिलेको। फुटबल ग्राउन्ड पनि दामी रहेछ, स्कुल उस्तै छ है त। अब यहाँको चाहिँ म ड्रोन सट लिन्छु है त गाइज, एकचोटि बबाल लाग्यो यो ठाउँ चाहिँ। अब हामी चाहिँ यो होटलमा बसेको थियौँ अनि यो हाम्रो गाडी भयो। अब हामी चाहिँ काममा लाग्छौँ है त। सट्ट दामी छ जे होस् ताप्लेजुङको साँगु बजार, भ्यू उस्तै छ, वेदर एकदम बवाल छ है त। यो गाइज आजको काममा है त। गाइज हाम्रो गाडी चाहिँ यहाँ यसरी फस्यो, अर्को गाडी त्यहाँ छ, अगाडि गाडी चाहिँ यहाँदेखि स्लिप भएर।
ढुङ्गा हाल्नुपर्छ, यताको त झुन्डिरहेछ नि, कहाँबाट
सो आजको फर्स्ट ड्रोन सट लिइसकेपछि माथि जङ्गलमा अब हामी त्यो जङ्गलको टुप्पोमा गएर त्यहाँदेखि उतापट्टि बन्दै गरेको दुईवटा टावर सर्ट लिन्छौँ। एक सर्ट मात्रै लिनुपर्ने हो लिन त, तर अब आज नि हिँडाइ भनेको 1-2 घन्टा चाहिँ मजाले हिँडिन्छ। कस्तो शान्त जग्गा, कस्तो शान्त जग्गा, चराचुरीहरू उस्तै धेरै। अब लगभग हामी चाहिँ आइपुग्न आँट्यो, 1-1.5 घन्टाको हिँडाइ पश्चात एकदमसँगले हामी पिसफुल ठाउँमा आयौँ। हामी चाहिँ अब यहाँ माथितिर कता बसेर माथिल्लो डाँडामा बसेर ड्रोन उडाउने हो। सर्लक्क एउटा फुटेज लिने हो, एउटा फुटेज लिन यत्रो टाढा आइयो, रमाइलो भयो। बाफ्रे हिमालको भ्यू चाहिँ बबाल देख्ने क्या यहाँदेखि कुम्भकर्ण काञ्चनजङ्घा। माथि भैँसी गाई गोठेर कस्तो दामी दामी भैँसीहरू गाई। वाउ, कस्तो पिस ठाउँ।
बाल दामी भ्यू टार बनाएको रहेछ है। भ्यू त यहाँदेखि के देख्छ देख्छ नि। सो यहाँदेखि अब एक सर्ट त लिनै पर्यो। यहाँदेखि एक सर्ट ड्रोनको जान्छ है त। बा साँगु। सो गाइज यो छ हाम्रो मेन डेस्टिनेसन। हामी यहाँसम्म आउनुपर्ने हो, यहाँसम्म फुटेज खिच्नुपर्ने हो। हाम्रो सब स्टेसन हो यो चाहिँ साँगु ढुङ्गे साँगुमा रहेको छ, ताप्लेजुङ जिल्लाको। सो हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँको फुटेजहरू तपाईँहरूले देखिहाल्नु भयो होला, मैले लिइसकेको छु। गाइज दोभान आइपुग्यो है। अब चाहिँ टक्कै चाहिँ दोभान बजार है त। यहाँ एउटा झोलुङ्गे पुल पनि छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। सट्ट चाहिँ झोलुङ्गे पुल है त, बवाल छ। गाइज यो चाहिँ तमर नदी, तमर खोलाको पुल। यो चाहिँ कस्तो भने यहाँ तलतिर दोभान दुईटा खोला मिसिएको छ, मौवा खोला र तमर खोला मिसिएको दोभान यहाँ तलतिर छ है त। यो चाहिँ झ्याउ पोखरी हो है त गाइज। हामी यताबाट आएको। पोखरी चाहिँ यस्तो छ, बवाल। वाउ कति ठुलो रहेछ यार। वाउ मजा आयो नि। पछाडि ल बवाल छ।
सो गाइज अब चाहिँ हामी गुफा पोखरी निस्किन आँट्यौँ है। सर्वसँगले यहाँ चाहिँ दामी रिसोर्ट बन्दै रहेछ। यताबाट आएको हामी टक्क हामी चाहिँ गाडीको पछाडि डालामा बसेको छौँ भ्यूहरू हेर्न। एकदमै बवाल इन्जोय भइरहेछ। बट आज वेदरले अलिक साथ दिइरहेको छैन। यो चाहिँ रिसोर्ट बन्दैछ है। त्यो चाहिँ चिराइतो है, भाले चिराइतो। यो यसको राम्रो छ मूल्य अहिले बजार भाउ। सो गाइज चौरीको यहाँ यति धेरै रहेछ, यति धेरै रहेछ, बाफ्रे।